साथी हो, हामी चाहिँ गाउँघरमा बिहा भयो भने चाहिँ यसरी बाँसहरू काट्नु आउँछौँ है। बिहा छेवरहरू हुँदाखेरि आज चाहिँ हामी छेवरको बाँस काट्नु आएको है। यो झ्याङ चाहिँ डल्लो लडाउने। लु, सैनिकहरू माथि ऊ जाँदैछ आधी चाहिँ। अब हामी चाहिँ यहाँ मुनिबाट हिँडेको है। गुड मर्निङ गाइस है। आज चाहिँ रिपब्लिक डे है। फर्स्ट चाहिँ ह्याप्पी रिपब्लिक डे सबैजनालाई। आज चाहिँ हामी छेवरको बाँस काट्नु लागि जाँदैछौँ है। रिपब्लिक डेमा पनि यस्तो बाँस काट्नु जानुपर्छ है। ऊ त्यो यो नानीको चाहिँ छेवरको चाहिँ अब बाँस काट्नु हामी चाहिँ निस्किएको है। जिन्दगी हो यस्तै हो, यता पर्दा उता सघाउनु, उता पर्दा यता सघाउनु है। र गाइस, हेर्दै गर्नुहोस् हाम्रो यो भ्लग है। अब चाहिँ हामी जाँदैछौँ जङ्गल है, एमाजोन जङ्गल जाँदैछ। अब चाहिँ हामी एमाजोन फरेस्टमा चाहिँ हामी अफ्रिकाको एमाजोन जङ्गलमा चाहिँ हामी बाँस काटेर लिएर आउने है। ल साथी हो, अब चाहिँ हामी निस्केको है बाँस काट्नु लागि। अगाडि भन्नु, अगाडि।
अन्त यही हो हाम्रो चाहिँ अब मेन अड्डा जाने बाटो। हेर्नुहोस् कस्तो छ उकालोमा, मजाले सरर गाडी कुदाइरहेको छ हाम्रो ड्राइभर दाइले। ड्राइभर रमाइलो है, गाडी कुदाउँदै। हेर्नुहोस् नजाराहरू।
7 तारिक हाम्रो सुजन भाइको नानीको छेवरको लागि बाँस काट्न जाँदैछु। र आज हामी थुप्रो हुन्छ, भित्र पनि पाँच छजना, बाहिर पनि टन्नै मान्छेहरू छ। र अब हाम्रो भाइको छेवरको लागि चाहिँ हामी बुङकुलुङ बाँस काट्नु।
छेउछाउ। छेउछाउै पुग्नेछौँ हामी, बुङकुलुङ छेउछाउ।
हेप्पी मनाइन्छ यसपालि छेवर चाहिँ।
उहाँ चाहिँ हाम्रो दादा हुनुहुन्थ्यो हो। अब यता लाग्नुपर्ने भयो हामी। यो चाहिँ मेन बाटो उताको। अब यो पनि पुग्छ उँभो बुङकुलुङहरू, ओख्लेबुङ, धजेहरू जान्छ यो बाटो चाहिँ। लु, अघि भनेको थियो हामीले एमाजोनको जङ्गलमा जाँदैछौँ। अब हामी इन्ट्री भइहाल्यौँ हामी अफ्रिकाको घनघोर जङ्गलमा।
ल साथी हो, हामी चाहिँ आज चाहिँ बाँस चाहिँ यहाँ माथि काट्ने है। यो झ्याङ चाहिँ डल्लो लडाउने। लु, सैनिकहरू माथि ऊ जाँदैछ आधी चाहिँ। अब हामी चाहिँ यहाँ मुनिबाट हिँडेको है। यस्तो मजाको सिँढी छ है। केही भन्नु छ उमेश दा? यस्तो गाउँले जिन्दगी, यस्तो बाँस काट्नु, हाँ?
आज हामी पर्सि 7 तारिकको लागि चाहिँ हाम्रो सुजन भाइको छोरा, अब त्यसको लागि चाहिँ हामी अब बाँस काट्न आएको छौँ, होइन? थुप्रै छौँ, काट्नेहरू पनि, भाइहरू तान्ने भाइहरू पनि छ। र त्यही खुसीहरूले आज हामी चाहिँ सबै मिलेर यो भएको अब धेर चाहिँदैन, 80वटा जस्तो बाँस चाहिँ काटेर जाने हो।
80वटाहरू धेर चाहिँ होइन अरे। आउन केटा हो, आउनु न काकु। त्यही त हौ, यिनीहरूलाई त बजाउनु पर्ने रहेछ हौ। आहा।
नानीको छेवरमा बाबु खुसी छ।
त्यही त। सिस्नु रहेछ नि भाङ्रे है। ओ, भाङ्रे सिस्नु रहेछ यहाँ। त्यस्तो हुँदैन नि केटा हो। यो चाहिँ गुफा रहेछ है। है, गुफा। ओइ! हत्तु हुन्छ नि त यो उकालो हिँडेर। ल साथी हो, अहिले चाहिँ हामी एमाजोन फरेस्ट आइपुगिसकेको छु है, एमाजोन जङ्गल है। ओइ, ओइ। ल्याइन। लिएर आउँदैछ। ल साथी हो, हामी चाहिँ गाउँघरमा बिहा भयो भने चाहिँ यसरी बाँसहरू काट्नु आउँछौँ है। बिहा छेवरहरू हुँदाखेरि आज चाहिँ हामी छेवरको बाँस काट्नु आएको है। ल, यहाँ बाँस चाहिँ सबै अड्किरहेको छ है। यसको उतापट्टि पनि एक ग्रुप, यो दुई ग्रुप, उयो पर तिन ग्रुप, चार ग्रुपले बाँस काट्दैछ है। ओ, बाँस तान्नु हो रे हौ केटा हो? हाँ? आइज रे, नभए गाडीको 20-20 रुपियाँ भाडा दिएर घर जा रे हिँड्दै। ए! हे केटा हो। ए आर्यन, ए आइज भने सुन्दैनस्? छिटो आइज। ओ बन्धु, ओ बन्धु। अब चाहिँ यो झ्याङ सबै लडाउने है।
त्यही त है।
एक, दुई, तिन। यो चाहिँ फेरि त, यो भिडियो चाहिँ फेरि बस्छ नि त। को को आएको छ त्यहाँ काउन्टिङ हुन्छ नि फेरि भिडियोमा।
त्यही त।
फेरि भोलि पर्सि पर्दाखेरि त फेरि ट्याक्कै भयो नि फेरि। खाने बेला मात्रै गयो हुन्छ।
को को आयो भने भ्लग हेर्नु?
ARWC vlog search गरेर।
आउँदैन
अलिकति आउँछ, आउँछ, अलिकति छ।
आयो, आयो।
के छ यो?
यति त छ।
कोहीले अड्कायो नि त यतापट्टिकोले।
होइन, यो काटेको चाहिँ भइहाल्छ नि है। भयो, बन्द गर्छ भिडियो।
पेम्बा दा झुन्डेको बाँदर जस्तै। बाँस भाँचिन्छ होला है। ऊ। भयो, पेम्बा दा गऱ्यो।
कस्तो चाहिँ भयो नि त अन्त, सबै त अड्क्यो नि त। आम्फोकहरू बोक्नु। भक्कु लामो लामो नबनाऊ।
पेम्बा दाले अब यहाँको मासु तान्नु खोज्दैछ। कसले तान्नु?
महेन्द्र बाहुबली। ओ काकु।
लु। आयो अरे। लु, तान्यो, तान्यो।
अन्त?
निक्ल्यो, निक्ल्यो। झार्यो।
ओइ, दिपेन, यो बाबुले यो टुप्पा छिमालिदिइहाल त।
लु, पेम्बा दा गरेर पानी खाँदैछ। भयो, भयो, पानी खाएको।
तल छ नि अरू पनि।
लु, यो काट्यो, काट्यो।
आयुष भाइ, विवेक दा।
मैले टिपेको। यहाँ बिपेन दा
काकु अटो।
छिनायो।
होइन, यसलाई सोलिड निकाल्नु छ नि त, यो बाँसहरू पनि तान्नुपर्छ नि त। अहिले त्यहीँ चेपिन्छ फेरि। आइहाल्छ त।
पेम्बा बाँस छिनाउँदैछ। लु, छिनायो, छिनायो। ला, के त?
ल, दामी, दामी, आयो, दामी।
आयो, आयो।
अब चाहिँ निस्किन्छ केटा बाँस, अब चाहिँ केटाहरू बढ्यो कि।
दाले यो बाँस तान्दैछ फेरि।
यो आयो नि। यसले गसी देखायो नि।
हजुर।
आयो।
आयो, आयो।
आयो, पेन अड्क्यो नि।
तान्यो, तान्यो, तान्यो। झऱ्यो, झऱ्यो। झऱ्यो, यो बाँस झऱ्यो, झऱ्यो, झऱ्यो। भयो, पेम्बा दा गल्यो।
अब आउँछ, सबै आउँछ, आइज त। झऱ्यो नि त, मेन मेन त अड्केकोहरू।
ओइ, ओइ, टुप्पा काट्दैन हौ। त्यो अग्लो छ छैन।
जान्छ।
हाल न, सट्टै। ब्रेक एकछिन।
लु, फ्याँक्यो, फ्याँक्यो। अरू चाहिँ खै तल छ?
अब ल, काको। टुप्पाबाट कात लाउनु छ हौ। म यताबाट कात लाउँछु कि।
गाइस, फेरि यो बाँस झार्दैछ दुईजनाले।
आयो।
निक्ल्यो, निक्ल्यो।
अब त निस्किने यति गरेपछि त।
निकाल्यो, निकाल्यो।
भयो, भयो।
खतरा स्टन्ट फेरि, फेरि। ऊ गाइस, अम्बो। तपाईँले जुरासिक पार्कको पात्र देख्नु भएको थियो होला, यो त दखलको हो।
लामो लामो नबना ल।
हजुर। उफ्रियो, उफ्रियो।
यो निक्लिने कुरा आएन नि।
यो बाँस फ्याँक्दैछ फेरि पेम्बा दाहरूले। गाइस, फेरि यहाँ पेम्बा दाहरूले निकाल्दैछ बाँस। पेम्बा दा, प्रकाश दाले। यहाँ आएको तपाईँ? तर विनोद दा त्यहाँ थियो फेरि यहाँ। उमेशबाट होइन? काकाले कतिवटा ढालिसक्यो बाँस यहाँ? हाँ काका? कतिवटा ढालिसक्यो बाँस? अब फेरि 33वटा अरे। खतरा काट्छ यो मान्छेले। झर्छ, छिन्नेको छैन होला। विनोद दा यहाँ माथि चढिसक्यो। उता झन् कत्रो लामो लामो काटेको छ। मोटाइ भनेको? अँ, लो विनोद दा।
एक झोक आयो। अब एक झोक।
विनोद दाको दाँत गनिदिउँ म यहाँबाट।
ल, अब चाहिँ हाम्रो यहाँ बाँस झाराइ हुँदैछ है। यहाँ माथिबाट झार्दैछ। अहिले चाहिँ हामी ठिक यहाँ बुङकुलुङ रोडमा छु, बुङकुलुङ जङ्गलमा। अब हाम्रो बाँस चाहिँ यहाँ लोडिङ हुन थालेको छ है। ल, अब हामी चाहिँ बाँस लोड गरेर निस्केको है। काको? हाँ? बाँस चाहिँ पुरा एक गाडी भएको छ है। बाँस काट्नेहरू चाहिँ यहाँ ऊ। आम्मा।
खोलामा।
ल गाइस, अब चाहिँ यहाँ गाडी अनलोड गरिसकिसकेर अब चाहिँ हामी खाना खानु गएको है। छेवर घर चाहिँ यही हो, सेतो। ल गाइस, अहिले चाहिँ खानापिना खाइसकिसकेर घर आइपुगेँ है। यस्तै हो गाउँले जिन्दगी है। र आजको हाम्रो भ्लग चाहिँ यति नै हो है। र सबैजनाले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट नबिर्सिकन गर्नुहोस् होला है। र thank you सबैजनालाई।